शिला र मेरो भेट भएको घर पनि भाइ, हाम्रो लभ परेको घर। अब यहाँभन्दा धेरै नभनौँ होइन मम्मी, छोडिदिनु त्यसो भए अब लु।
अनि शिलाले त कामै गर्दैन रहेछ, कामै गर्दैछ भने कति धेरै कमेन्ट आएको कि। अनि लास्ट ब्लगमा चाहिँ एकदम धेरै नेगेटिभ हेट आएको रहेछ है। अनि लाइक गरेको भात पकाएको कामहरू देखिन्छ तर बेबी टेक केयर गरेको काम देखिँदैन, त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको होला।
हजुरबाका छोरा छोरी कतिजना, नाति पनातिनी कतिजना हजुरबा? धेरै पो भयो त, जनाति पनि। 62 हजुरबा तपाईँका गुड्का।
मेरा गुणका मात्रै दिदीबहिनी बाहेक।
फेरि हाम्रो हजुरबालाई एक्लै गोतामे भनेर चिन्ने, एक्लो हजुरबा।
छ भने ब्राह्मण भनी भन्दछन्, ब्राह्मणको पनि कर्म छैन जसो।
साथी फुलमा पुतलीको हात्ती काकी ठुलो हात्ती पुतली।
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 11 बजेको छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आमा बुवा, काका काकी, मामा माइजू, म पनि एकदमै आरामै छु। र अहिले चाहिँ वेदर एकदम चिल खाले छ, एकदम मस्तको छ। मम्मीहरू भनेको मासतिर हाम्रो एकजना मरिमराउ भयो, यहाँ अस्ति ठ्याक्क हजुरआमा खस्नु भएको थियो। अनि फेरि हजुरआमाको ठ्याक्क हिजो काम सकिएको, हिजो यहाँ मासतिर गौतम हजुरबा एकजना हुनुहुन्थ्यो, हजुरबा खसेर आज खास मलामी जाने हो, डेडी चाहिँ मलामी जानुभयो। अनि मम्मी आमा अब गाउँघरमा यही त हो नि, अमेरिकामा सोसल लाइफ भनेकै यही हो, रमाइलो भनेकै यही हो, पर्दा मर्दा सबैजना जाने। आज हाम्रो घरमा छोराछोरी आएका छन् यहाँनिर, यहाँ हाम्रै दाईको छोराछोरी। के खेलेको भाइले? पुन्टे। भाइको नाम के हो लु? भाइको नाम के हो भनिदेऊ त लु।
गोले।
तिम्रो नाम चाहिँ के हो?
गोले।
गोले? होइन, के चुडालो भन त, नभन्ने?
गोले चुडा।
गोले चुडालो होइन हो, कहाँ गोले चुडालो? नानीको नाम चाहिँ के हो? बोनिसा। भाइको नाम चाहिँ के हो?
विनय।
अनि भाइ त ढाड्दो रहेछ हौ, आमामामा। के अरे भाइको नाम के अरे?
गोले चुडा।
होइन, के खेलेको अनि त्यो पुन्टे खेलेको हो?
बारी खेलेको।
अँ, छोरीलाई गीत गाउन आउँछ कि आउँदैन? आउँछ? ल एउटा मिठो गीत गाइदेऊ त, ल त छिटो।
आकाशको दिनमा रङ्गी चङ्गी फुल छ, हेर साथी फुलमा पुतलीको फुल, पुतलीको फुल, पुतलीको फुल।
अँ वा, भाइलाई आउँछ कि आउँदैन?
अच्छा।
लु त कुन गीत आउँछ?
हेर साथी, हेर हेर साथी, काकी ठुलो हात्ती, पूजा चालो चालो बालु चालो हात्ती।
लु गाउ त। ल clap clap clap.
हेर।
Hello Silu baby, के छ खबर?
ठिक छ।
नानी छोरी बुबु खाँदैछ होइन?
ए मलाई एउटा कुरा भन्नु मन लागेको थियो होइन, नभन्दा पनि त्यो भनिराख्नु पर्ने जरुरी त छैन, त्यही पनि शिलाले त कामै गर्दैन रहेछ, कामै गर्दैछ भने कति धेरै कमेन्ट आएको कि। अनि लास्ट ब्लगमा चाहिँ एकदम धेरै नेगेटिभ हेट आएको रहेछ है। अनि लाइक गरेको भात पकाएको कामहरू देखिन्छ तर बेबी टेक केयर गरेको काम देखिँदैन, त्यही भएर तपाईँहरूलाई त्यस्तो लागेको होला। तर कुनै कुनै बेला यस्तो पनि हुन्छ कि पसिदिएको भात छोडेर पनि आएर नानी हेर्नुपर्ने हुन्छ होइन, त्यो झन् मोस्ट इम्पोर्टेन्ट काम भयो होइन। अब खाना पकाएको काम कहिलेकाहीँ भ्याएको बेलाबाट मस्काउँछु, त्यो देखिँदैन त्यो एभ्रिथिङमा। अब लु सिलो यहाँ यस्तो गर्दै थिएन होला, क्यामेरा बोकेर अब पछि पछि पनि त हुँदैन नि। सुजनले खिच्ने भनेको बिहान खिच्नुहुन्छ, बेलुका खिच्नुहुन्छ, त्यो टाइममा चाहिँ ठ्याक्क मम्मीले खाना पकाउँदै गरेको, मैले नानी फेरि मर्निङमा भनेको आफ्नै स्केड्युल हुन्छ, नानीलाई मसाज गर्नु पऱ्यो, डाइपर चेन्ज, उसलाई खेलाउन, अनि ब्रेस्ट फिड गर्नु पऱ्यो। फेरि ब्रेस्ट फिड मात्रै भएको भए त इजी पनि हुन्थ्यो होला, मेरो भनेको ब्रेस्ट फिडले पुग्दैन, त्यही भएर फेरि उसलाई फर्मुला फिड गर्नु पऱ्यो, अनि त्यसको बटलहरू सफा गर्नु पऱ्यो, अनि त्यो उमाल्न हाल्नु पऱ्यो गरेर मेरो आफ्नै 2-3 आवरको वर्क हुन्छ होइन। तर त्यो देखाइरहनु जरुरी छैन तैपनि। अनि मलाई एकदम धेरै हेट आएछ कि कमेन्टहरू, तर कस्तो अचम्म लाग्यो कि मान्छेहरूले त्यति धेरै गर्दाखेरि कस्तो अलिकति काइन्ड भन्ने चाहिँ नसोच्नु भएको, सानो बेबी छ, सानो बेबी हेर्नु पनि त कामै हो नि त होइन। अनि मलाई के लाग्यो भने तपाईँहरू जो जसले त्यो कमेन्ट गर्नुभयो उहाँहरूले चाहिँ बेबी हुर्काएकै छैन होला, त्यही भएर थाहा नभएर त्यस्तो भनेको होला। तर अब जसको जे काम हो त्यसले त्यही त गर्नु पऱ्यो नि त। मम्मीले के अरे दुध खुवाउँदा हुँदैन, मैले भात पकाउँदैछु नानी रोइरहेछ अनि मम्मीले म दुध खुवाइदिन्छु भन्दा त मिल्दैन नि त। त्यही भएर जसको जे काम हो उसले त्यही गर्दा त्यो हुन्छ। तर त्यही भएर त्यो बेबी हेर्ने काम काम देखिँदैन, तर खाना पकाएको भन्दा त्यसको 3 टाइम्स वर्क चाहिँ बेबी हेर्नेमा पनि हुन्छ है हुन चाहिँ।
के हो कुरो?
अनि अर्को के भन्न लागेको भने मैले त 2 महिना 3 महिनादेखि नै खाना पकाएको, कस्तो नपकाएको भनेर भन्नु, खाना चाहिँ मैले साँच्चीकै भनेको पकाएको छैन, आइकन पकाउन लाउनु पनि भएको छैन।
मम्मीले पनि दसैँपछिदेखि मात्रै पकायो।
मम्मीले पनि दसैँ पछाडि चाहिँ मलाई अलिअलि सघाउनु, अहिले दसैँसम्म चाहिँ रेस्ट गर, त पनि म काम गरेर गलेर एक्लै बसेर आएका भन्नुभएको छ। त्यो भएर खाना चाहिँ मैले पकाएको छैन। अब बिरामी हुँदा ओर्दा अन्त पकाउनुपर्छ। अनि अस्तिको दिन पनि बिरामी हुँदाखेरि म पकाउनु लागेको थिएँ, फेरि एकजना ठ्याक्कै नानी हेर्नुपर्ने हुन्छ। अनि सुजनले नानी हेर्ने कि खाना पकाउने भन्दाखेरि खाना पकाउने सजिलो हुन्छ नानी हेर्न त, उसलाई ओइल गर्नु पऱ्यो, मसाज गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो। अनि ल नि त तिमी नै हेर म पकाउँछु भन्नुभयो। अनि ठ्याक्कै सुजनले खाना पकाउनु भयो। अनि हेर्दा चाहिँ के देखियो त भन्दा मम्मी बिरामी भएर सुत्दा पनि शिलाले चाहिँ कस्तो दया माया नै नभएको, कामै नसघाएको जस्तो देखियो। तर त्यो देखिए यो भिडियोमा त अलिअलिको क्लिप त देखिनुहुन्छ तपाईँहरूले, दिनभरिको 24 आवरको वर्क त देखिँदैन नि त।
हो सही सही सही।
अनि खिच्ने भनेको नि त्यही बिहान र बेलुकाको हुन्छ, दिनभरि कहाँ गइहाल्नुहुन्छ। अनि दिनभरि नानीको थाङ्ना भनौँ, लुगा भनौँ, खुवाउन भनौँ, उसको झन् डबल वर्क हुन्छ होइन, त्यो देखिँदैन, नदेखेर होला।
होइन बुझ्नेले बुझिहाल्नुपर्छ, कतिजनाको दुई चारवटा त्यस्तो, तिमी चित्त नदेखाऊ।
चित्त दुखाएको होइन कि, तर ओ my goodness कति धेरै हेट आएको कि लाइक।
शिलाले पुरै चित्त दुखाइरहेको थिइन् मलाई।
अनि यसो सोच्छु फेरि त्यो बेबी नै नभएको मान्छेहरूलाई फिल नभएको होला, त्यो काम हुन्छ होला थाहा नभएर होला होइन। अनि त्यो 2-3 महिनामा गरेँ भन्नुभएको थियो, तपाईँहरूको त्यो अब कोही नभएर गर्नु पऱ्यो होला, बाध्यता थियो होला, गर्नुभयो होला। अब मेरो मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, सुजन हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तिमी अहिले रेस्ट गरेर गर्नु पर्दैन, सकेको भ्याएको गर भन्नुभएको छ। मैले सकेको भ्याएको गरेको छु। अनि घरमा चाहिँ केही टेन्सन भएको छैन। अनि उहाँहरूले चाहिँ मैले त गरेको थिएँ, अब त गर्दा हुने हो भन्दै हुन्थ्यो क्या। अनि त्यही भएर छक्क परेँ होइन त।
त्यस्तो चित्त नदेखाऊ। यस्तो हो कस्तो भन्दाखेरि यो अब हेर्नु ब्लग भनेको हामी यो हाम्रो 24 घन्टाको जम्मा 10-15 मिनट 20 मिनट त हो नि होइन। अनि 20 मिनटले सबै लाइफ त देखिँदैन नि त होइन। अब शिला अहिले प्रेग्नेन्ट नानी टेक केयर गर्नुपर्छ, उसले लुगा सुगा धुने ओर्ने यताउता थाङ्ना साङ्ना धुने ओर्ने उसले सबै कुरा टेक केयर गरिरहेको हुन्छ नानी हेर्नलाई होइन। अनि सुताउनु पऱ्यो, के गर्नु पऱ्यो, रातितिर उठ्नुपर्ने हुन्छ, त्यो आफ्नै छँदैछ होइन। त्यो भएर शिलालाई तिमी नगरे भनेर खास मम्मीले भन्नुभएको छ। अनि म सघाइहाल्छु त मम्मीलाई यताउता भाँडाकुँडा मस्काउन ओर्न म सघाइरहेको हुन्छु, त्यो भएर त्यस्तो होइन है त। शिलाले नानीको टेक केयर बास त्यति गर भनेको छु, त्यही हो कुरो, क्लियर हो।
अनि अर्को कुरा भनेको अब फिडिङ गर्नु भनेको राति 2-3 चोटि उठ्नुपर्छ। कुनै कुनै बेला बेबी उठेर खेलेर बस्छ, अब आफू सुत्छु भनेर पाइँदैन होइन। अनि अब डिप 7-8 आवर्स रेगुलर सुतेर उठेको मान्छे र दिनमा रातमा 3-4 चोटि पनि मिनिमम उठेर सुतेको मान्छेको त एउटै हुँदैन नि त मुड बिहान उठ्दा होइन। अनि त्यसो हुँदा म कहिलेकाहीँ अलिक ढिलो उठ्छु, 6 बजे 6:30 बजे। अनि नानी उठ्छ, अनि उसलाई अब मसाज गर्दा के गर्दा गर्दा भनेको मेरो 8-9 बजे त त्यत्तिकै जान्छ। अनि हाम्रो ड्याडी स्कुल जानुहुन्छ अर्को कुरा, अनि 8:30 खाना चाहिन्छ। अनि 8:30 त इम्पोसिबल कुरा हो मैले उठेर पकाएर खुवाउन त। त्यही भएर मम्मीले नै पकाउनुहुन्छ। हाम्रो चाहिँ त्यस्तै नै छ, गाली गर्नेले गर्दै गर्नुहोस्, माया गर्नेले सपोर्ट गर्नेले पनि गरिरहनु भएको छ। के भनेर मेरो केही छैन योभन्दा बेसी। तर हेट मात्रै होइन, सपोर्ट पनि त्यहाँनिर बेबीको धेरै कुरा हुन्छ, थाहा नभएको हो भनेर कतिजनाले सपोर्ट पनि गर्नुभएको थियो, सपोर्ट गर्ने पनि हुनुहुन्छ। तर त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ मम्मी ड्याडीहरू नबनेर आफ्नो घरमा बच्चा नभएर थाहा नभएको होला यस्तो हुन्छ भनेर। मलाई पनि थाहा थिएन आफ्नो बच्चा हुनुभन्दा अगाडि कस्तो हुन्छ भनेर।
माताश्री नमस्कार।
भाग्यमानी
ल हाम्रो माताश्री आउनुभएको छ। अघि नानीहरूको आमा, हाम्रो सबैको आमा माताश्री होइन।
हो, हेर्छु।
मेरो भिडियो हेर्नुहुन्छ नि? के कुन कुन भिडियो हेर्नुभएको छ मेरो लु भन्नु अमेरिका हुँदाको?
अमेरिकामा हुँदा अब नाम आउँदैन, त्यही देखाएको जति के के हो के के
होइन, कता कता गएको के के हेर्नुभएको छ? खसी फार्म हेर्नु भएन?
टमाटर टिप्न गएको, खसी फार्म,
समाचार के खसीको फर्म हेरेँ, अनि
खसीको फार्म।
टमाटर,
त्यो चेनगाडी हेरेँ, काठको घर हेरेँ, अनि पर के सब्जीबारी लगेको थियो एक दिन, सब्जीबारी हेरेँ, अनि
ए अँ
फुलबारी।
सब्जीको के अरे फलफुलको गोदाम व्यापार गर्ने ठाउँ के भन्छ त्यो डिपार्टमेन्ट हो, त्यहाँ त्यो डिपार्टमेन्टको सागसब्जीको दाम हेरेँ नि मैले धेरै ठाउँ हेरेँ।
डिपार्टमेन्ट। अँ ठिक छ ठिक छ ठिक छ। ल भाइले बुइनी बोकेको छ होइन? भाइ कति वर्षको भयो? कति वर्ष?
हो भन।
भन
4 हो? ओके ल।
4 वर्षको भयो भाइ, बहिनी बोक्न आएछ।
अँ
हाम्रो भक्तिको छोरा, भक्ति जेठा छोराको छोरो हो नि त यो।
भक्ति जेठोको छोरो हो?
भक्ति जेठो माताश्री भन्छ भेटौँदा। लु लु
अँ कसले? भाइले?
भक्तिले,
ए भक्ति दाइ।
लु लु भक्तिकी छोरी, भक्तिकी छोरी लु।
मक्का पालि त अनि सानो त दिँदा।
हो छिटो छिटो पकाएर
लु
ल
सो र गाइज अहिले भनेको चाहिँ दिउँसोको ठ्याक्क 1:30 बजेको छ, 1:30। आज चाहिँ भनेको मम्मी र म मावला जान आँटेको हजुरबालाई भेट्न। हजुरबा लगभग भनेको 95 वर्ष पुगिसक्नु भएको छ। अस्तिदेखि जाने भनेको यताउता गरेर भ्याएको थिइनँ, आज जाउँ भनेर अघि नै जान खोजेको, अघि पानी परिरहेको थियो, त्यो भएर अब हामी निस्किन लागेको। र यहाँ हजुरबाको लागि फलफुल के के, अनार, ड्रागन छैन, ड्रागन छैन, अनारै भए पनि, अनारै भए पनि किन्नु न त। खास ड्रागन लगिदिनु पऱ्यो भनेको ड्रागन हर्लिक्सहरू के के हजुरबाको लागि। अरू खासै त्यस्तो बिस्कुट सिस्कुट अहिले एकदम बुढो हुनु त खानु पनि हुन्न अरे। बरु फलफुलहरू चाहिँ हुन्छ बरु ड्रागन र त्यो आधी आधी लगाउँ न त, अनि हर्लिक्स लगाउँ।
आधी यो आधी लैजाऊ। सानो बच्चालाई
ल यहाँ हर्लिक्स किनिँदैछ अब यहाँ।
सानो खालको
हजुरबा नमस्कार। हजुरआमा नमस्कार। के गर्दै हुनुहुन्छ हजुरबा? हजुरबाका छोरा छोरी कतिजना, नाति पनातिनी कतिजना हजुरबा? धेरै पो भयो त जनाति पनि।
मेरा नाति
पहिले छोरा हो।
छोरादेखि सुरु गर्नु हजुरबा। ल
छोरा 8 भाइ थिए, 7 भाइ छन्,
छोरी,
छोरी जोडी छन्।
तेरो मम्मी जेठी भन्नु न।
तेरी मम्मी जेठी हो, अर्की कान्छी।
अनि नाति नातिना कतिजना छन् हजुरबा?
नाति त 14 भाइ छन्।
14। नातिनी
नातिनी
बिर्सिनु भयो क्या हो?
खै हौ
पनातिनी पनि पनातिनी
पनाति पनातिना 12वटा छन्।
12वटा छन् जम्मा 62 हजुरबा तपाईँका गुड्का।
मेरा गुणका मात्रै दिदीबहिनी बाहेक।
फेरि हाम्रो हजुरबालाई एक्लै गोतामे भनेर चिन्ने, एक्लो हजुरबा, एक्लै गोतामेका 62 जना भएछन् होइन? हजुरबा अहिले 95 कि कति पो वर्ष?
अहिले 94।
94, अब 95 लाग्ने। कहिलेदेखि 95 लाग्ने?
कार्तिकदेखि।
कार्तिक। हजुरबाले लो श्लोक भन्नुहुन्छ अब। मेरो मावलाको हजुरबा एकदम, म 2 वर्ष अगाडि आउँदा अलिक तगडै हुनुहुन्थ्यो नि, अहिलेदेखि चाहिँ अलिकति बुढो हुनुभएछ हजुरबा। एउटा श्लोक भन्नुहुन्छ अब हजुरबाले।
ल भनिदिउँला नि त।
ल
ब्राह्मण भइकन कर्म गर्दछ भने ब्राह्मण भनी भन्दछन्, ब्राह्मणको पनि कर्म छैन जसमा शरीर गन्दछन्। यो संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो यो भनिने यसो नभनिने जे जे छ संसारमा, आखिर नर्क पुर्याउँछन् बुझिलिनु संसारका भोगमा। आत्मा सागर यो बनाई मैले जहर गरेको थिएँ, कारण सुर महाविचार गर्दा फेर छैन यसमा रति।
ल खाजा हजुरआमाले चाम्रे बनाउनु भयो, चाम्रे खाँदैछौँ यहाँ। चाम्रे, त्यसपछि तामाको अचार, गुन्द्रुक साँधेको। हजुरबा त्यहाँ बसेर, मम्मी त्यहाँ, हजुरआमा दिँदै। अब भनेको हामी बुवा घर छोडेर अर्को मामा घर त्यहाँ माइलो मामा घरतिर जान आँटेको। र यो चाहिँ हाम्रो माइलो मामा घर हो। र यो चाहिँ भनेको ठ्याक्कै हाम्रो शिला र मेरो भेट भएको घर पनि है, हाम्रो लभ परेको घर। अब यहाँभन्दा धेरै नभनौँ, पछि लभ स्टोरी भन्दा नि कहाँदेखि डट कनेक्ट भयो, कहाँदेखि यहाँ मावलामा भेट भयो त्यतिखेर जोडौँ ल। तर हाम्रो भेट भएको घर यही हो है त। ल खोइ मामाहरू हुन्न क्या। पुरै सब्जी मावलीमा एकदम गजब साथ लाउनु भएको रहेछ। माइजू पनि बिरामी हुनुभएको रहेछ, मामा पनि ठ्याक्क बजार जानुभयो, हेरेर लैजाए भन्दै हुन्थ्यो मामाले मम्मीलाई। ल पुरै हिरेमला पनि फलेको रहेछ। यो के हो त्यो?
यो चाहिँ
बैसी सिँगे, बैसी सिँगे यो त सकिएको हो नि त अहिले नि।
भैँसी। अस्ति त कहाँ दिनको कति कति टिप्नुहुन्थ्यो नि, हामीहरूले नै कति लग्यो
तर अनिकालको सब्जी एक छाक त रेडी भइहाल्यो। मम्मीले अझै त्यहाँनिर खोज्दै हुनुहुन्छ सब्जी। फेरि अहिले यस्तो बल महँगो छ नि सब्जी किन्न जानलाई मात्र थाहा हुन्छ। म पनि प्रायः गइरहेको हुन्छु नि त, जे पनि 100 रुपियाँभन्दा घटेको त सब्जी नै छैन ल बजारमा। सब्जी निस्क्यो नि दुई छाक जति होइन, दुई छाक जति अनिकालको सब्जी निस्क्यो।
जति।
अब हामी सब्जी बोकेर लाग्यौँ है त। सब्जी खोजेको त्यति भेट्यौँ हजुरबा।
बुवा कहाँ हिँड्नुभयो?
रसुन मेरो घरै
मामा बजार जान आँट्दिन्थ्यो, कता निस्किनु भएको?
कतै होइन।
म पहिला मावला आउँदाखेरि सुत्ने कोठा यो थियो, अहिले त पुरै केही पनि रहेन रहेछ यहाँ, किनकि मामाहरू सबै कता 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 आफ्नै, एकजना मामा काठमाडौँ, अर्कोजना कता, अर्कोजना कता हजुरबा हजुरआमा अनि अर्को मामा उतापट्टि हुनुहुन्छ नि त, त्यो भएर यहाँ त ओछ्यान सोछ्यान लाउनै छोड्नु भएछ पहिला म सुत्नेमा। भनेको मम्मी र म फेरि सब्जी खोज्नलाई
हेर न ऊ होक्से हो
के ए होक्सी यो ठुलो पनि हुन्छ?
आमा यत्रो यत्रो
ए ल ल मलाई एकदम मनपर्छ। पछि ए यहाँ त पुरै तिनटै फलेको रहेछ। यहाँ तामाको सब्जी खाने तामा खोइ त, अनि ठुल्ठुलो मात्र रहेछ। ल तामा त बाँस भइसकेछ। छ त एउटा सानो कहाँ छ? त्यो त मसिनो छ, त्यो त सानो छ, एकदम सानो रहेछ त्यहाँ त। तामा नभई सब्जी खाना पनि अचार पनि एकदम मिठो हुन्छ कि यो कहिलेकाहीँ। त्यो भएर लगौँ भनेको हामी उता पनि बट्टामा हुन्थ्यो, उता त कहिले कहाँदेखि कुन देशदेखि आएको हुन्थ्यो, यस्तो फ्रेस कहाँ हुन्छ र होइन। त्यही पनि हामी किनेर खान्थ्यौँ कहिलेकाहीँ, मिठो लाग्थ्यो। छैन मम्मी छोडिदिनु त्यसो भए अब लु, नभएको के गर्नु, छोडिदिनु छोडिदिनु भयो। इस हामी खेल्ने यहाँ पहिला रुख थियो एउटा, यहाँ छ नि यो माछ छ नि, त्यसको यतापट्टि रुख थियो। हामी पहिला खेल्ने, पहिला यो म जग्गा ए डाँडो त सबै काटिसकेको रहेछ नि त।
सब डाँडो काटेर सब खेत
ए मैले त वास्तै पो गरेको थिएँ नि त, नभए यहाँ पहिला पुरै यस्तो ठुलो डाँडो थियो नि यहाँनिर, यतापट्टि पुरै डाँडो थियो, रुखसुख हामी खेल्ने थियो। अहिले त पुरै यहाँ त सम्याउनु भएछ, नभए हामी रुख ठुलो थियो एउटा, पुरै त्यो हल्लिने खालको रुख हुन्छ नि। अनि म मेरो कान्छो मामा हुनुहुन्थ्यो, मेरो आन्टी हुनुहुन्थ्यो, दादा आएको हुन्थ्यो, पुरा रुखमाथि चढेर अनि ए पुरै खेल्ने ओर्ने हामी रमाइलो हुन्थ्यो। फेरि अब मेरो आन्टी म लगभग लगभग म आन्टीभन्दा कति त्यही 5-6 महिना मात्र कान्छो छु, अनि मामाभन्दा पनि त्यही 1.5-2 वर्ष मात्र कान्छो छु कि। अनि एउटै दामले टाइपको, अनि मावला आउनु पनि एकदम रमाइलो लाग्थ्यो खेल्ने यताउता, आफ्नै दामले एउटै एजको भएपछि त त्यो भएर स्कुल छुट्टी भयो कि मावला कुदेर आइहाल्थेँ म।
छैन खै के लगिदिउँ भन्छ, अब के भन्नु।
अब हामी निस्किएको 6 बज्यो। मम्मी के को बिरुवा हो त्यो?
सयपत्री हौ,
सयपत्रीको। मम्मीले पछि फुल चाहिन्छ भनेर हिँडिसकेको थियौँ, फेरि बिरुवै बिरुवा रहेछ। अनि यहाँ बाटामा ठ्याक्क मावली घर त्यो भयो, बाटामा रोकेर फुल मम्मी बिरुवा टिप्दै हुनुहुन्छ, हजुरआमा प्लास्टिक लिन जानुभएको छ। ल हजुरबा अब हामी लागेको, रात पर अघि निस्किएको, गफ गर्दा गर्दै ढिला भयो फेरि।
बल्ल बल्ल आयो, अब राम्रो हुँदा बस्दा नि
होइन नि हजुरबा, फेरि घरमा पनि नानीसँग फेरि रुन्छ ओर्छ।
पकाउनु खुवाउनु पऱ्यो। अब त्यो नौली चाहिँ केही जान्दिनँ पनि, नानीसँग सक्दिनँ पनि। अब अलिक भए अलिक पछाडिदेखि त गर्छन्।
घर आइपुग्दा भनेको पुरै झमक्क भइसकेको छ। आमा के गर्दै हुनुहुन्थ्यो?
के गर्नु यसो तरकारी
के गर्नुभयो हामी गए पछाडि? तरकारी निगुरो, त्यसलाई त राम्रो पखाल्नुपर्छ।
केलाएँ तिन चार पानी पखालेर लिएर माथि लगेर।
अब म फेरि 3-4 पानी पखाल्छु। हिजो निगुरो ल्याएको थिएँ किनेर, अनि मम्मीले एक मुठो पकाउनु भएको हिजो हल्का पखालाई कम्ती भएछ भरे त पुरै क्यारा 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 गरेर मैले त खाँदै नखाएँ। फेरि मलाई एकदम लास्टै निगुरो मनपर्छ नि त, सबै फ्यालिदिएको थिएँ। त्यो भएर आमाले पखाल्यो भने फेरि म 3-4 तान पानी पखालेर मात्र मेक स्योर गर्छु, फेरि हिजोकै ताक हुन्छ। आमा खाना खानुभयो? निगुरोमा बालुवा लागेन नि आज त?
खै म थाहा पाउँदिनँ, तिमीहरू जान्छौ भनेको।
तपाईँ थाहा पाउनुहुन्न होइन?
सब फेरि पखालेको छ, मैले पखालेको माथि लगेर।
हिजो गडबड भएको थियो। ए हिजो कस्तो इन्सिडेन्ट भयो भन्दाखेरि अनि निगुरोमा पुरै बलुवा लाग्यो भनेर हल्ली खल्ली भयो। अनि मैले चाहिँ वास्तै नहेरिकन आमा बसेर खाइराख्नु भएको थियो। आमा के भयो लाग्यो तपाईँलाई पनि भनेको, खोइ मेरो त दाँतै छैन, म त थाहै पाउँदिनँ, म त खाएको खाएको छु भन्नु यस्तो फनी सुनिएको थियो। कस्तो हाँस उठेको थियो क्या त्यतिखेर चाहिँ हुन्छ नि, त्यो मुमेन्ट क्याप्चर गरेर तपाईँहरू हाँसेर लड्नुहुन्थ्यो क्या। म पुरै भात खाँदै झन्डै मलाई सर्क्यो। आज त्यस्तो छैन होला, डेडले पनि खाइसक्नु, डेडले केही भन्नु भएन भने पछाडि आज सब कुरा ठिक छ। अब ड्याडी र आमाले खाइसक्नु भएको छ, अनि छोरीलाई ड्याडीले उता हेर्दै हुनुहुन्छ। तर गाइज अहिले भनेको खानपिन गरिवरी म बाहिर निस्केको छु र वेदरको कुरा गर्ने भने यस्तो मस्त छ है, आज त्यस्तो गर्मी पनि छैन, ठ्याक्क बाहिर निस्केको छु। अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु, भिडियो एडिट पनि गर्नु छ, किनकि अस्ति भनेको मेरो दुईवटा ब्लग हुन्थ्यो, जस्तै आजको ब्लग छ भने भोलि होइन पर्सि हाल्दाखेरि पनि हुन्थ्यो, तर अहिले भनेको आज सुट गरेको भोलि 8 बजी हाल्नै पर्छ। त्यो भएर पनि म ब्लग एन्ड गरेर छिटो छिटो अब भने ब्लग एडिट गर्न थाल्छु। आइपुग्दा तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने पुरा लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye.